ल फाइनली अब सबै काम भएर पनि अब इमिग्रेसनतर्फ झर्दै हुनुहुन्छ हाम्रो ब्रदर। ल ब्रदरलाई एकदमै शुभ यात्रा है, राम्रोसँग जानुहोस्। अब 2 महिनाको छुट्टी।
तपाईँलाई पनि यहाँसम्म छोड्न धेरै धेरै बधाई छ है।
हस् हस्, thank you. अब फेरि फेरि भेटघाट गर्दै गरौँला होइन। अब ठिकै छ, अब भेटघाट भयो, यहाँसम्म छोड्ने एउटा अवसर जुर्यो। फेरि पनि फेरि यतै छ बसाइ अझै होइन। अब फेरि भेटघाट गर्दै गरौँला। ल ठिकै छ। अब हाम्रो ब्रदरलाई एकछिनमा म चाहिँ इमिग्रेसनतर्फ तलतिर उहाँलाई चाहिँ पुऱ्याइदिएर अनि म फर्किनेछु। अनि हाम्रो ब्रदर चाहिँ इमिग्रेसन हुँदै वेटिङ रुमसम्म पुग्नुहुनेछ र वेटिङ रुमबाट प्लेन चढेर नेपाल पुग्नुहुनेछ होइन। ल त्यही नै हो। अब यहाँनिर टक्कै एकछिन हामी उ गर्छौँ, अनि त्यसपछि इमिग्रेसनको त्यहाँनिर म झार्ने ठाउँमा पनि भिडियो बनाउने छु। तपाईँहरू पनि मनी एक्सचेन्ज गर्न चाहनुहुन्छ भने टक्कै यहाँ एयरपोर्टको लेभल 5 मा यहाँतिर छ, हाम्रो ब्रदरहरूले एक्सचेन्ज गर्दै हुनुहुन्छ, त्यस कारणले म यहाँ भिडियो बनाउँदैछु। अब यहाँ पैसा रिङ्गेट दिएर तपाईँलाई नेपाली पैसा चाहिन्छ भने यहाँ ट्याक्क आएर साट्न सक्नुहुन्छ है। लेभल 5मै छ, लेभल 3मा पनि छ।
अब नेपालको पैसा ए
4000 हात्ती गन्दै हुनुहुन्छ होइन। ल ल ल चेन्ज हुँदैछ है त।
नेपालको पैसा
ल साथीहरू, ल तपाईँहरूलाई नि यदि मनी एक्सचेन्ज गर्नु छ, नेपाली पैसा लगाउनु छ भने यहाँ आएर ट्याक्क साट्न सक्नुहुन्छ है।
घाटा चाहिँ लाग्छ है, बहुत घाटा लाग्यो।
घाटा चाहिँ लाग्छ 32मा घाटा चाहिँ लाग्छ है। तपाईँहरू त्योभन्दा डाइरेक्ट नेपालमा तपाईँले खातामा हालेर नेपालमा काठमाडौँ जाने बित्तिकै तपाईँको पासपोर्टबाट फेरि निकाल्न मिल्छ पैसा।
मलाई 500 साटेको 16,000।
त्यस कारणले आफ्नै नाममा पनि पठाउन सक्नुहुन्छ। यहाँ एक्सचेन्ज गर्दा चाहिँ घाटा लाग्छ, 32 मात्रै दियो। अहिले झन्झन्डै 38.50 छ समथिङ। अहिले चाहिँ उहाँहरूलाई 32मा दियो।
कम्ती साटिराख्नु नि।
उहाँहरूलाई साट्नै पर्ने रे, मैले त नसाट्नुहोस् भनेको, तर साट्नै पर्ने भन्नुभयो, साट्नु थोर थोरै, त्यही नै हो है त।
खर्च पछाडि किन?
ल साट्न चाहिँ मिल्छ तर घाटा चाहिँ धेरै लाग्छ।